मधेस प्रदेश सभाको बैठक आन्दोलनमा सहभागीले प्रदेश सभामा आगजनी गरेका कारण करिब 15 दिन अवरुद्ध भयो। तर हिजोदेखि प्रदेश सभा पुनः सञ्चालनमा आएको छ। करिब 40 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको प्रदेशसभा सचिव बासु प्रसाद कोइरालाको भनाइ छ।
जे जस्तो संरचना हाम्रो बाँकी छ त्यही संरचनामा व्यवस्थापन गरेर आजको 1 बजेदेखिको बैठक छ। जे जस्तो साधन स्रोत जुटाउन सकेका छौँ हामीले आफ्नो तर्फबाट, त्यसबाट बैठक सञ्चालन गर्दैछौँ आजदेखि। र त्यो बैठकहरूमा क्रमशः विधेयकहरू पनि पेश हुँदै जान्छ। विधेयक 4-5वटा बाँकी छन्, केही समितिमा छ होइन, केही विधेयकहरू जलेको छ। जे जति उपलब्ध हुन्छ त्यो विधेयकहरू हामी हाल्दै जान्छौँ।
सुदूरपश्चिम प्रदेश सभा भने अझै सुरु हुन सकेको छैन। भदौ 25 सम्म बर्खे अधिवेशन सक्ने तयारी भए पनि आन्दोलनका कारण दुईवटा विधेयक टेबल गर्ने योजना अघि बढ्न सकेन। सभा भवन सहित सम्पूर्ण सरकारी कार्यालय जलेको छ। प्रदेश सभाका उपसभामुख कोइली देवी चौधरी।
यसमा धेरै गाह्रो परेछ। अब त्यो गाह्रो त पर्ने अवस्था भयो हेर्नुहोस्, तर हामी के गर्ने, अब सभा यो हल हाउस बनाउनको लागि मेहनत गरिरहेको छु, आफै आफै अझै लगाएकै छु कामदार, अझै यताउताबाट हामीहरूलाई सहयोग कहीँबाट पनि मिलेको छैन। हजुरहरूको राष्ट्रिय सभाको सल्लाह के आउँछ त्यो सल्लाह अनुसार पनि गर्न सकेला भनाइ हो।
कोशी प्रदेश पनि आन्दोलनको प्रभावबाट बच्न सकेन। संरचना पुनः निर्माणदेखि कानून निर्माणसम्मका काममा संघीय सरकारको सहयोग आवश्यक रहेको बताउनुहुन्छ सभामुख अम्बर बहादुर विष्ट।
सभा सञ्चालन गर्ने ठाउँ पनि छैन। यहाँ त हेर्ने हो भने सबै 8वटा गाडी जलेको छ, 16वटा 13वटा र प्राइभेट कर्मचारीहरू गरेर 17वटा बाइकहरू जलेको छ। अब अरू बाँकी रहेको दुईवटा तिनवटा भवनहरू त्यो सबै संरचना ध्वस्त भएको छ र ठुलो क्षति भएको छ। त्यहाँ राष्ट्रिय सभाका माननीय सम्मान्य सभामुखज्यूहरूबाट पहल भएर अब केन्द्रीय सरकारबाटै यी संरचनाहरू बनाउनेतिर चाहिँ सहयोगको अवस्थाहरू भयो भने बल्ल यसलाई चाहिँ बनाएर लिएर जान सकिन्छ, नभए त यो वैकल्पिक उपायहरूको खोजी कता के गर्ने भन्नेमा हामी आज पनि बैठक बस्दैछौँ। अब एउटा सरसल्लाह गर्दैछौँ दलका नेताहरूसँग, अहिलेसम्म फाइनल भइसकेको छैन।
आगजनी र तोडफोडका कारण बागमती प्रदेशका प्रशासनिक कागजात नष्ट भए पनि त्यहाँका 91वटा विधेयक भने सुरक्षित छन्। बागमती प्रदेशसभाका सचिव रामकुमार पौडेल।
विधेयक त हामीले प्रमाणीकरण गरेको विधेयकको त सबै सुरक्षित छ। 49वटा चाहिँ मूल विधेयक हो, साल बसाली र संशोधन गरेर 90-91वटा छ। अब हामीसँग आएको विधेयकहरूलाई हामी टुङ्ग्याउँदै लाने कुरा भएको छ है। अब त दसैँको नजिक आइसकेका छौँ, अहिले दसैँ अगाडि त केही गर्न सक्ने अवस्था छैन। हामी सामान्य कार्यालय सञ्चालनको तयारीमा लागेका छौँ।
लुम्बिनी प्रदेश सभा भवन भने जेनजीको आन्दोलनपछिको तोडफोडबाट जोगियो। सभामुख तुलाराम घरती मगर।
केही पनि भएन हाम्रो त। अब चाहिँ सबै प्रदेश सभा, प्रदेशको प्रशासनिक भवन अनि मन्त्री परिषदको सबै मन्त्रालयहरू अनि नयाँ बन्दै गरेका मन्त्रालयहरू केही पनि भएन, सबै सुरक्षित एकदम, सबै नेपालकै टप हो हाम्रो। सङ्घीयता कार्यान्वयनको निमित्त, प्रदेश संरक्षणको निमित्त, प्रदेशको हितको निमित्त काम गर्ने राष्ट्रिय सभा नै बस्दाखेरि हामीलाई सबभन्दा अब सङ्घीयताको सबभन्दा ठुलो उपलब्धि हामीले मानेका छौँ। कानुनी सहकार्यमा हामीले चाहिँ अहिले तत्काल गर्नुपर्ने ऐनहरू त्यस्तो आपत पर्यो भने सङ्घीय संसदका सम्मान्य सभामुखज्यू, राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूसँग परामर्श गरेर हामीले चाहिँ काम गर्छौँ।
संविधानले प्रदेश सरकारका एकल र साझा गरी दुई प्रकारका अधिकार र जिम्मेवारी तोकेको छ। सोही सीमाभित्र रही प्रदेश सभाले कानून बनाउन, वार्षिक बजेट प्रस्तुत गर्न, नीति तथा योजना तय गर्न र त्यसको कार्यान्वयन गर्न सक्ने व्यवस्था छ। तर आन्दोलनपछि भत्किएका संरचना र हराएका कागजातका कारण लुम्बिनी बाहेक अरू प्रदेशसभा कसरी अघि बढ्ने भन्ने अन्यलमा छन्। पवित्रा पराजुली, सीआईएन, काठमाडौँ।